नेपाल सरकारलाई धेरै धेरै धन्यवाद। यही चितवनमा उभिएर कारागारबाट मुक्त हुने बित्तिकै प्रधानमन्त्रीज्यू खुट्टा नकमाउनुहोस्, रासोपा तपाईँको साथमा भनेको थियौँ, अनुहार उज्यालो पार्नुहोस् भनेको थियौँ। सबैले राम्रो काम गर्नुभयो। म नेपाल सरकार विशेष गरी सम्माननीय प्रधानमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आमालाई धन्यवाद। सिङ्गो चितवनले आमालाई धन्यवाद दिएको छ है। एक स्वरमा भनौँ धन्यवाद आमा। म सुरक्षा निकायका सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु। मैले हिजो पनि भनेको थिएँ, विषम परिस्थितिमा संसारका कैयौँ ठाउँहरूमा यस्ता विभिन्न घटनाहरू हुँदाखेरि त्यहाँ लोकतन्त्रको हत्या गर्ने कामहरू सुरक्षा निकायले गरेको हुन्छ। म नेपाल आर्मीलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले लोकतन्त्रको रक्षा गर्नुभयो। जति गर्न सकिन्थ्यो, जति गर्नु पर्थ्यो त्यति गर्नुभयो। संसारका कैयौँ देशहरूमा यस्ता किसिमका घटनाहरू हुँदाखेरि लोकतन्त्रै खतरा भएर लोकतन्त्र कब्जा भएको छ। तर हाम्रो मुलुकको सुरक्षा निकायले अनि विशेष गरेर नेपाली सेनाले नेपालको लोकतन्त्रको सम्मान गरेको छ र आज यो अवस्थासम्म पुर्याएको छ। म सम्पूर्ण सेना परिवारलाई धन्यवाद दिन चाहन्छु। नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत सम्पूर्ण सुरक्षा निकायका महानुभावहरूलाई म धन्यवाद दिन चाहन्छु। म अन्तर्राष्ट्रिय समुदायलाई पनि सम्झिन चाहन्छु र म निर्धक्क हुन अनुरोध गर्न चाहन्छु कि रासोपाको नेतृत्वमा रहेको सरकार र रासोपाले नेतृत्व गर्दा हामी सन्तुलित र एकअर्काप्रति पारस्परिक सम्मानपूर्वक परराष्ट्र नीतिमा अडिग रहनेछौँ। नेपालको असंलग्न परराष्ट्र नीतिलाई हामी कार्यान्वयन गर्नेछौँ र अबको हाम्रो कूटनीति विकास कूटनीति हुनेछ। डेभलपमेन्ट डिप्लोमेसीमा रासोपाले विश्वास गर्नेछ। सँगै विकासमा सहकार्य गरेर हाम्रो सहकार्यको उचाइसँगै हाम्रो सम्बन्धको उचाइ नयाँ ठाउँमा पुग्नेछ भन्ने कुरा म सम्पूर्ण अन्तर्राष्ट्रिय समुदायलाई यहीँबाट, चितवनबाट आश्वस्त हुन, विश्वस्त हुन अनुरोध गर्न चाहन्छु। म निजी क्षेत्रलाई अनुरोध गर्न चाहन्छु कि अब तपाईँले राजनीतिक दल र नेताको आश्रय लिनुपर्ने दिन गएका छन्। तपाईँलाई रासोपाको नीतिले तपाईँको रक्षा र सुरक्षा गर्नेछ। स्वदेशमा लगानी गर्ने वातावरण बनाउनको निमित्त, तपाईँहरूको लगानी सुनिश्चित गर्नको निमित्त, त्यो सुनिश्चित र सुरक्षित लगानीको वातावरणको लागि रासोपाले निरन्तर काम गर्नेछ। म विभिन्न पेसामा आबद्ध साथीहरूलाई नआत्तिन, नअल्मलिन अनुरोध गर्न चाहन्छु। तपाईँहरूको हक हितको रक्षा गर्नको लागि रासोपाले बाचापत्र सार्वजनिक गरेको छ। त्यो बाचापत्र अनुसार जनताले मत दिएका छन्। हामी त्यसै अनुसारले काम गर्नेछौँ। म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु त्यसको लागि र आश्वस्त हुनको लागि अनुरोध गर्न चाहन्छु।